Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजको यस भिडियोमा मैले नेपाली सेना र प्रहरी सम्बन्धी विविध जानकारीहरू एकै ठाउँमा लिएर उपस्थित भएकी छु, जसमा नेपाली सेना अन्तर्गतका विभिन्न जानकारीहरूमध्ये पहिलो रहेको छ विक्रम सम्वत 2032 पछि शाही सेनाको नाम शाही नेपाली सेना राखिएको थियो। नेपाली सेनालाई विक्रम सम्वत 2063 जेठ 4 गते अगाडि शाही नेपाली सेना भन्ने गरिएकोमा 2063 जेठ 4 को प्रतिनिधि सभाको घोषणाले नेपाली सेना नामाकरण गरेको हो। यो पिडिएफको लिङ्क तपाईहरुले डिस्क्रिप्सन बक्समा पाउनुहुन्छ, त्यहाँ गएर डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। र हामीलाई फेसबुक पेज, इन्स्टाग्राम, ट्विटरमा स्मार्ट जीके फर you भनेर छ, त्यहाँ गएर लाइक, फलो र मेसेज गर्न सक्नुहुन्छ। हाम्रो भिडियोहरू मन परिरहेछ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गरिदिनु होला। त्यस्तै अर्को इन्फर्मेसन रहेको छ, नेपाली सेना पुनर्स्थापना केन्द्रको स्थापना विक्रम सम्वत 2064 ज्येष्ठ 11मा भएको थियो। त्यस नेपालको संविधानले नेपालका राष्ट्रपति नेपाली सेनाका परमाधिपति अर्थात् supreme commander of the army हुने व्यवस्था गरेको छ। त्यस्तै नेपाली सेनाले हरेक वर्ष शिवरात्रिको दिनलाई सैनिक दिवसको रूपमा मनाउने गर्दछन्। त्यस्तै प्राचीन कालमा रथी, हस्तीचढी, घोडचढी र पदाती गरी चार समूहलाई चतुरङ्गिनी सेना भनिन्थ्यो। त्यस्तै हाल नेपालमा तीन प्रकारका सेनाहरू रहेका छन्। ती हुन् जलसेना, स्थलसेना र वायुसेना। त्यस्तै विक्रम सम्वत 2022 कार्तिक 7 गते नेपालमा विद्यार्थीहरूलाई सैनिक तालिम दिने उद्देश्यले राष्ट्रिय सेवा दलको स्थापना गरेको थियो। नेपालमा भीमसेन थापाको पालादेखि सेनामा जर्नेल, कर्नेल दर्जाको सुरुवात भएको थियो। नेपाली सेनाको इतिहासमा कमान्डर इन चिफको पद पाउने पहिलो व्यक्ति भीमसेन थापा हुन्। हाल नेपालमा सैनिक ऐन 2063 लागू छ। नेपाली सेनालाई प्यारासुटबाट हाम फाल्ने तालिम दिने राष्ट्र इजरायल हो। नेपाली सेनाले सिपाही पत्रिकाको प्रकाशन विक्रम सम्वत 2025बाट सुरु गरेको हो। नेपाली सेनामा सबैभन्दा लामो समयसम्म प्रधान सेनापति हुने व्यक्ति भीम शमशेर हुन्। उनले 28 वर्षसम्म प्रधान सेनापतिको जिम्मेवारी सम्हालेका थिए। त्यस्तै नेपाली सेनामा प्रधान सेनापति हुने र नेपाल प्रहरीमा प्रहरी महानिरीक्षक हुने एकमात्र व्यक्ति तोरण शमशेर जबरा हुन्। फौजीतर्फ नेपाली सेनामा महिलाहरूलाई विक्रम सम्वत 2062देखि भर्ना गर्न सुरु गरेको हो। प्रधानमन्त्री जुद्ध शमशेरको पालामा सुन्दरी जलमा कारतुस बनाउने र स्वयम्भूमा धुवाँ नआउने बारुद कारखानाको निर्माण भएको थियो। त्यसै मकवानपुर जिल्लाको भीमफेदीमा रहेको वीरेन्द्र सैनिक आवासीय विद्यालयको पुरानो नाम सुपिङ बहुमुखी क्याम्पस रहेको थियो र स्थापना विक्रम सम्वत 2035 सालमा भएको थियो। त्यसै विक्रम सम्वत 2032 सालबाट नेपाली सेनाका बहालवाला तथा भूतपूर्व सेनाका परिवारलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गर्न थालेको हो। विक्रम सम्वत 2032 सालमा सैनिक कल्याणकारी कोषको स्थापना गरिएको थियो। त्रिचन्द्र सैनिक अस्पतालको स्थापना विक्रम सम्वत 1982 सालमा भएको थियो। भीमसेन थापाको पालादेखि सेनालाई आवास सुविधाको लागि सैनिक छाउनी बनाई सैनिकहरूलाई आवास सुविधा उपलब्ध गराएको थियो। त्यसै श्री 5 पृथ्वी नारायण शाहका पालामा भएको 7वटा पल्टनहरू यस प्रकार रहेका थिए। गोर्खा पल्टन, त्यस्तै नयाँ गोरख पल्टन, काली बकस गण, सर्दुल जङ्ग गण, वज्रपाणी पल्टन, सबुज गण र श्रीनाथ गण गरी 7वटा गणहरू रहेको थियो। त्यसै श्री 5 राजेन्द्रका पालामा माधवसिंह थापाले थपेका 6वटा पल्टनहरू यस प्रकार रहेका थिए। राजदल, महेन्द्र दल, सर्वध्वज दल, कालीप्रसाद दल, रणप्रिय दल, सबुज दल रहेका थिए। त्यस्तै अन्य विविध जानकारीहरू अन्तर्गत सुन्दरी जलमा कारतुस बनाउने र स्वयम्भूमा धुवाँ नआउने बारुद कारखाना कसको पालामा बनेको थियो? जुद्ध शमशेरको पालामा बनेको थियो। त्यस्तै त्रिचन्द्र सैनिक अस्पतालको स्थापना कहिले भएको? विक्रम सम्वत 1982। प्राचीन कालमा रथी, हस्ती चढी, घोडचढी र पदनी गरी चार समूहलाई के भनिन्थ्यो? चआजकल। त्यस्तै हाल सेनालाई कति समूहमा बाँडिन्छ? 3 समूहमा, जल, स्थल र वायु। त्यस्तै रेडियो नेपालले शाही नेपाली सैनिक कार्यक्रम कहिलेबाट सुरुवात गरेको हो? विक्रम सम्वत 2009 देखि। त्यस्तै श्री 3 वीर शमशेरको पालामा सैनिक ऐनलाई के भनिन्थ्यो? जङ्गी बन्दोबस्त। नेपालले संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामा कहिलेबाट भाग लिँदै आएको छ? विक्रम सम्वत 2035 तदनुसार अथवा सनमा हेर्नु भने 1978 रहेको छ। त्यस्तै नेपालमा प्रहरी सम्बन्धी व्यवस्था कहिलेबाट भएको हो? विक्रम सम्वत 1955 देखि। कसको पालामा पहाडतर्फ मिलिसिया र तराईतर्फ अमिन पुलिसको व्यवस्था गरेको थियो? चन्द्र शमशेरको पालामा। त्यसै नेपालमा अमिनी पुलिस स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1955। नेपालमा मिलिसिया पुलिसको स्थापना कहिलेदेखि भएको हो? विक्रम सम्वत 1967 सालदेखि। त्यसै नेपालमा प्रहरी महानिरीक्षक मध्ये सबैभन्दा छोटो कार्यकाल भएको महानिरीक्षक को हुन्? श्री तोरण शमशेर जबरा। यिनी 2007 चैत्र 28 देखि 2007 चैत्र 30 सम्म जम्मा 3 दिन मात्र प्रहरी महानिरीक्षक रहेका थिए। त्यस्तै नेपाल प्रहरीमा विदेशबाट जासुसी कुकुर झिकाई कुन सालमा कुकुर शाखा खोलिएको थियो? विक्रम सम्वत 2026मा। त्यसै नेपालमा गस्ती प्रहरीको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2021। नेपालमा ट्राफिक प्रहरीको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2009 सालमा सदर ट्राफिक प्रहरीको नामबाट ट्राफिक प्रहरीको स्थापना भएको थियो। त्यस्तै काठमाडौँमा विद्युत सङ्केतबाट ट्राफिक नियन्त्रणको सुरुवात कहिलेबाट भएको थियो? विक्रम सम्वत 2023 सालदेखि। त्यस नेपालमा नगर प्रहरीको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2022। राजमार्ग गस्ती प्रहरीको व्यवस्था कहिले भएको थियो? विक्रम सम्वत 2043। ट्राफिक प्रहरी अन्तर्गतको थियो यो। त्यस्तै नेपाल प्रहरीमा इन्सपेक्टर जनरलको व्यवस्था कहिलेबाट सुरुवात भएको हो? विक्रम सम्वत 1995देखि। त्यसै नेपाल प्रहरीमा इन्सपेक्टर पदको व्यवस्था कहिलेबाट सुरु भएको हो? विक्रम सम्वत 2015बाट। अब अर्को टपिक रहेको छ नेपाली सेनाले संयुक्त राष्ट्र सङ्घको आह्वानमा भाग लिएका मिसनहरू धेरैवटा छन्, जसमा पहिलो रहेको छ UNOGIL, जसको फुल फर्म रहेको छ United Nation Observer Group in Lebanon. त्यस्तै युनिपन, जसको फुल फर्म रहेको छ United Nations India Pakistan Observer Mission. त्यस्तै UNEF, जसको फुल फर्म रहेको छ युनाइटेड नेसन्स इमर्जेन्सी फोर्स। त्यस्तै युनिफिल, जसको फुल फर्म रहेको छ United Nations Interim Force in Lebanon. त्यस्तै UNGO map, जसको फुल फर्म रहेको छ United Nations Good Offices Mission in Afghanistan Pakistan. त्यस्तै OSGAP, जसको फुल फर्म रहेको छ Office of the Secretary General in Afghanistan Pakistan. UNICOM, जसको फुल फर्म रहेको छ United Nation Iraq and Kuwait Observation Mission. त्यसै UNGCI, United Nations Guard Contingent in Iraq. UNTSO, United Nations Truce Supervision Organization. त्यस्तै UNPROFOR, जसको फुल फर्म रहेको छ युनाइटेड नेसन्स प्रोटेक्सन फोर्स। त्यस्तै UNCRO, जसको फुल फर्म रहेको छ United Nation Conference Restoration Operation. त्यस्तै युनोसोम, जसको फुल फर्म रहेको छ United Nation Operation in Somalia. त्यस्तै UNMIH, जसको फुल फर्म रहेको छ United Nation Mission in Haiti. त्यस्तै UNTAES, जसको फुल फर्म रहेको छ United Nation Transitional Administration in Eastern Slovenia. त्यस्तै UNMOP, जसको फुल फर्म रहेको छ United Nations Mission of Observation in Privlaka. त्यस्तै UNOMIL, जसको फुल फर्म रहेको छ United Nations Observer Mission in Liberia. त्यस्तै UNMOT, जसको फुल फर्म रहेको छ United Nations Mission of Observer in Tajikistan. र UNPREDEP, जसको फुल फर्म रहेको छ United Nation Preventive Deployment. Nepali सेनाले यी संयुक्त राष्ट्रसङ्घको आह्वानमा मिसनहरूमा भाग लिएका थिए। यसका साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अरू भिडियोहरूको लागि डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ, लिङ्क पनि डिस्क्रिप्सन बक्समा राखिदिएको छु। हामीलाई फेसबुक पेज इन्स्टाग्राम, ट्विटरमा फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ। स्मार्ट जिके फर you भनेर छ, त्यहाँ गएर म्यासेज पनि पठाउन सक्नुहुन्छ र जिज्ञासाहरू मेट्न सक्नुहुन्छ। र हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।